बाटाको विवरण पछाडि पानामा टाँस गरी प्रमाणित गर्ने गरी यो निर्णय गर्ने गरी यो प्रस्ताव निर्णयार्थ म तपाईँहरूको माझमा राख्न चाहन्छु।
ढुङ्ग्रेज्यू, यो बाटो नयाँ चाहिँ आयो, तर हामी जन्मिनुभन्दा अगाडि 6 फिट, 3 फिट, 5 फिट, 14 फिटमा बाटो बनाएर घर निर्माण भएर नगरपालिकाले, नगर पञ्चायतले, नगरपालिकाले, धरान नगरपालिका भनौँ अहिले त्यो महानुभव दिएकाको हकमा चाहिँ के गर्नु?
अब यो हामीले बस्ती विकासको मापदण्ड
प्रस्ताव चाहिँ अहिले यहाँ 7वटा बाटोको कुरा आइरहेको छ। ती बाटाहरू चाहिँ विगतमा नगर कार्यपालिकाले निर्णय गरेका छ। त्यो निर्णय अनुसार चाहिँ 100 मिटरसम्मका टुङ्गिने बाटाहरू, अगाडि नभए टुङ्गिने बाटा छन्, 14 फिटसम्मको लागि चाहिँ दिने भन्ने निर्णय गरेका छ।
लुकबाट।
त्यो अनुसार 7वटा बाटा आएका छन्, तिनै 7वटा बाटाहरू राखेका छौँ।
धन्यवाद। अब चमा बाटोको नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 10 स्थित धर्मपथ टोल विकास संस्थाका अध्यक्ष यामबहादुर लिम्बूले धरान उपमहानगरपालिका वडा नम्बर 10 मा पर्ने धर्मपथ चोकबाट पूर्व खरे खोला पुलसम्मको करिब 260 मिटर र पश्चिमतर्फ 250 मिटरभित्र पर्ने बाटोको नाम 2058 साल अगाडि धर्मपथ नामाकरण गरी दर्ता कायम भए तापनि विविध कारणवश मिति 2058 6/8 गते पश्चात बाटोको नाम परिवर्तन भई लोकपथ हुन गएकोले उक्त बाटोको नाम साबिकमा नामाङ्कन भएको धर्मपथ कायम गरी उक्त बाटोमा पर्ने घर नम्बरको प्लेटहरूमा पनि धर्मपथ कायम गरी बाटोको नाम परिवर्तनका लागि दिएको निवेदन सम्बन्धमा वडा कार्यालयको सिफारिस, वडा टोल विकास संस्था र स्थानीय उपभोक्ताहरूको संयुक्त निर्णय तथा प्राविधिकको स्थलगत प्रतिवेदनको आधारमा सम्बन्धित शाखा महाशाखाको राय बमोजिम उक्त बाटोको नाम परिवर्तन गरी धर्मपथ नामाकरण गर्ने प्रस्ताव म यहाँ निर्णयार्थ राख्न चाहन्छु। अब 6 शिक्षा युवा तथा खेलकुद महाशाखाका लागि खर्च मापदण्ड स्वीकृत गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखाबाट सञ्चालन हुने छ कि छैन? सञ्चालन हुने कार्यक्रमको खर्च मापदण्ड स्वीकृत गर्ने, स्वीकृत खर्चको मापदण्ड अलिकति हाम्रो प्रमुख प्रशासकज्यूलाई राखिदिन निम्ति हार्दिक अनुरोध गर्दछु।
यसमा के हो भनेदेखि हामीले कुनै पनि खर्च गर्दा निश्चित मापदण्ड हुन्छ। सामान्यतया आउँछ प्रोजेक्ट र त्यसमा यो सिटिबिटीले गरेको मापदण्ड हो, सिटिबिटीकै स्ट्यान्डर्ड छ। त्यो चाहिँ हामीसँग पहिला युज गरेको थिएन। अहिले नगर कार्यपालिकाबाट यसलाई अनुमोदन गरेर अब हुने ती खालका गतिविधिहरूमा चाहिँ सिसिटिभीले के अरे यो
सिटिभिटी सर।
सिटिभिटी सिसिटिभी नभन्नु न।
सिटिभिटी उसको जे स्ट्यान्डर्ड छ नि त्यही स्ट्यान्डर्डलाई अनुमोदन गरेर हामीले अब त्यो खालका कार्यक्रम गर्नु पऱ्यो भने त्यही नर्म्समा हामीले खर्च गर्ने भन्न खोजिरहेको छौँ। त्यो हामी उपलब्ध गराउँछौँ।
जुनसुकै योजनाहरू छ त्यसरी चाहिँ सिटिभिटी मान्यता नै
ज कक्षा 6 को स्थानीय पाठ्यपुस्तक स्वीकृत गर्ने सम्बन्धमा स्थानीय पाठ्यक्रम निर्माण कार्यदलले निर्माण गरी उपमहानगरपालिका समक्ष पेश गरेको कक्षा 6 को स्थानीय पाठ्यपुस्तक हाम्रो धरान स्वीकृत गरी शैक्षिक सत्र 2080 देखि कार्यान्वयनमा लैजाने प्रस्ताव निर्णयार्थ यहाँ तपाईँहरूको माझ राख्न चाहन्छु।
यो बनिसकेको छ।
तयार हुन्छ। अब नम्बर झ प्रोत्साहन रकम सम्बन्धमा धरान उपमहानगरपालिका अन्तर्गत विगत लामो समयदेखि कार्यरत आएका महिला स्वास्थ्य स्वयंसेविकाको अवकाश भएकोले निजलाई प्रोत्साहन स्वरूप प्रति व्यक्ति रु 2 लाख अक्षर 2 लाख दिने।
यो
परेको एउटा किराना पसलको चलोस् न, 3 लाख रुपियाँ लिएर 20 वर्ष काम गरेको अब 2 लाख के त हुन्छ नि। 5 लाख भने 2 लाख हुन्छ।
विवेकजी,
प्रोफेसर, मैले अलिकति कुरा राखेँ ल। यो 6 नम्बर मुद्दा हुन त पास भइसक्यो कि, अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि भन्नुभयो सिटिभिटीको मापदण्ड अनुसार गर्ने भने त्यो हाम्रो सर म्यान्डेटरी हो कि हामीले त्यही अनुसार गर्नुपर्ने बाध्यकारी हो कि हामीले चाहिँ पास गरेर जाने हो सर त्यसबाट?
सबै त्यही अनुसार सबैलाई त्यही
प्रमुख प्रशासकीय अधिकृत सरलाई म अलिकति सर यो सिटिभिटीको मापदण्ड अनुसार भन्नुभयो नि हजुरले, त्यो चाहिँ म्यान्डेटरी नै हो, हामीले गर्नै पर्ने त्यही अनुसार नेपाल सरकारले तोकेको हो कि?
होइन, त्यस्तो हामीले गर्दा हामीसँग आफ्नो भएको नर्म छ भने हामी युज गर्छौँ होइन। हामी आफ्नो नभएको छ भने जस्तो अब IT सम्बन्धी छ भने प्रायः विज्ञान मन्त्रालयको हुन्छ होइन। अब कतिपय चाहिँ हामीले सङ्घीय मामला पनि युज गर्छौँ। हामीसँग छन् भने स्थानीय स्तरमा छन् भने त्यो युज गर्छौँ, नभएकोलाई हामीले रेफरेन्सको रूपमा केही त लिनुपर्ने हुन्छ। त्यो आधारले त्यो
सिटिभिटी
सिटिभिटीले चाहिँ त्यस्तै खालको गतिविधि गर्छ। त्यो गतिविधिले हामीले गर्दाखेरि अनि त्यही खालको मापदण्ड
त्यो सिस्टममा चाहिँ हामीसँग हाम्रो नर्म्स छैन, त्यो सिटिभिटीको
सिटिभिटीको चाहिँ नर्म्स नभएको।
त्यसलाई रेफरेन्स रूपमा लिएर खर्च गर्ने त्यो आधार
सिटिभिटीको फेरि नर्म्सहरू के छ हामीले हेर्ने हो कि मतलब सबैमा त्यही
यहाँ
ल त
लागु हुने हो कि?
ल
ल धन्यवाद। अब यो बजेट विनियोजन सम्बन्धमा यहाँको है धरान उपमहानगरपालिका 3 नम्बर वडाका करिब 300 घर परिवारका लागि 3 धारे, 2 धारे, नैरीकुवा र तुर्केको जमिन मुनिबाट निस्केको पानी सङ्कलन गरी वडावासीहरूलाई खानेपानी उपलब्ध गराउन पानीको सम्भाव्यता अध्ययन डिपिआर समेत तयार भइसकेको हुँदा ट्याङ्की निर्माण र जलाधार संरक्षणका लागि जम्मा रु 5,53,99,000 बजेट विनियोजनका लागि सम्बन्धित वडा कार्यालयबाट
नसकेर मात्रै सर।
माग
ल ल हुन्छ, त्यो गरौँ न।
भए बमोजिम सङ्घीय सरकारमा माग गर्ने वडाको चाहिँ आएको हुनाले सो सम्बन्धी वडा नम्बर 3 का अध्यक्षज्यूले नै अलिकति थप पुष्ट्याइ गरिदिन निम्ति म अनुरोध गर्दछु।
सङ्घ होइन। सबैलाई नमस्ते। मेयर साहब, उपमेयर साहब, प्रशासन अधिकृतज्यू, वडाज्यू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, यो जुन पानीको हामीले सङ्घमा भनेर चाहिँ पठाएको पनि थियौँ होइन, सङ्घमा पनि पठाएको हो, प्रदेशमा पठाएको हो र यसमा स्थानीय हाम्रो सरकार नगरपालिका भएकोले हामीले पनि यसमा जुन डिपिआर हामीले तयार गरेको छौँ, यहाँबाट पनि केही बजेट उपलब्ध भयो भने यसलाई सुरुवात गर्नुलाई भनेर हामीले माग गरेका हो। तर यो सँगै भनेर चाहिँ हामीले दिएको छुइनौँ। यहाँ पत्रमा चाहिँ हामीले पठाउनु चाहिँ सबै ठाउँ पठाएको हो, तर हामीले चाहिँ अब नगरपालिकाबाट केही मात्रामा रकम हामीलाई विनियोजन भयो भने हामीलाई काम गर्न सुरुवात हुन्छ, सजिलो हुन्छ। र अनि अर्को कुरो हामी आफै टोलवासीमा पनि हामी घर लैरो सबैलाई बोलाएको छौँ र हामीले अलिअलि सबैले सहयोग गर्नुपर्छ भन्ने त्यो पनि कुरा राखेका छौँ। र यो 300 घर भनेको होइन, हाम्रो 300 होइन, त्यहाँनिर लगभग तपाईँको हाम्रो 800-900 घर छ। यो लेखा अलिकति मिस्टेक भएको होला है त्यहाँनिर। त्यो भएकोले यो सङ्घ भनेर चाहिँ अब यहाँ पन्छिने जस्तो कुरो चाहिँ सुनियो, तर सङ्घ भनेर हामीले सबैलाई दिएका छौँ। तर अहिले चाहिँ यो नगरपालिकाबाट पनि यसलाई बजेट चाहिँ विनियोजन गरिदिनुपर्छ भन्ने हामीले आशा गरिरहेका छौँ। र मलाई 3 नम्बर वार्डको वासीले यहाँनिर चाहिँ यो यसपालि चाहिँ यो लिएर आउनु पनि भनेको छ। अब यहाँबाट कति बजेट पास हुन्छ त्यो बजेट उहाँ तपाईँहरूले राखिदिनु भयो भने हामी काम सुरु गर्दैछौँ र उपभोक्ता समिति गठन गरेर हामी पनि वार्ड वाइज पैसा टोलभित्रको जनतासँग हामी पनि उठाएर केही रकम उठाएर हामी काम गर्दैछौँ। हवस् त।
ल धन्यवाद।
एकछिन है, एकछिन यही विषयमा म कुरा राख्नु यो हजुर यो हाम्रो 3 को अध्यक्षज्यूले जुन एकदम राम्रो चाहिँ प्रस्ताव राख्नुभएको छ, तर यो दुई धारे र तिन धारेको कुरामा चाहिँ जस्तो दुई धारे र तिन धारेको पानी चाहिँ अहिले पनि तपाईँलाई 14 नम्बर वार्डको केही भूभागका मान्छेहरूले प्रयोग गरिराख्नु भएको छ र यसपालि हामी वडा कार्यालयबाटै चाहिँ त्यो दुई धारेमा इन्टेक बनाएर लिफ्टिङ गरेर माथितिर पानी तन्ताकालीतिर पानीको एकदम अभाव भएको हुनाले त्यता पठाउने हाम्रो सोच छ।
यहाँ त सिमाना वडा है, तपाईँहरूको सिमाना वडा के विषयमा हुन्छ?
त्यसले गर्दाखेरि यो डिपिआर बन्दाखेरि यो 3 नम्बर वार्डलाई मात्र लेख्नु भएन, यहाँ 3 नम्बर र 14 नम्बर वार्ड भनेर एकदम त्यो सहकार्यमा काम हुनुपर्छ। पानी त जहिले पनि ओह्रालोमा बग्ने हो, त्यसलाई त थुन्न सकिँदैन। तर पनि हामी त्यसलाई चाहिँ अहिले के छ भने त्यो पानीलाई इन्टेक बनाएर इन्टेकमा जम्मा गरेर लिफ्टिङ गरेर माथि पठाउने कुरो छ। यसमा लेख्दाखेरि चाहिँ 3 नम्बर र 14 नम्बर भनेर चाहिँ उल्लेख होस् है।
ठिक छ, होइन ठिक छ, होइन 14लाई हामीले बाइपास गर्ने नै गरेको छैनौँ।
यो त्यहाँ हामीले प्रिन्ट गर्दाखेरि होइन, किनभने भोलि अहिले तिन धारेको विषयमा तपाईँलाई विवाद भइरहेछ, किनभने त्यो बनाउँदाखेरि त्यो मै गएर मिलाएको थिएँ, हामी नै गएर वडा कार्यालय गएर मिलाएको, किनभने हामी पानी खान नपाउने भन्ने कुरा हुन्छ, पानी त सबैले खान पाउनुपर्छ।
यसो गरौँ न, यसो भए
तर त्यतिखेर विवाद गर्दैखेरि त्यहाँका स्थानीय बासिन्दालाई मैले के भने भने पानी जहिले पनि ओह्रालोमा बग्छ होइन, भोलि 3 नम्बरसँग बनाए, जसले बनाए पनि पानी खाने विषयमा मिलेर खानुपर्छ। एक दिन 3ले खान्छ भने एक दिन 14 लिफ्टिङ गर्ने व्यवस्था पनि हामी गर्नुपर्छ भनेर भन्दाखेरि अनि उहाँहरू सहमति हुनुभएको। र यसमा चाहिँ भोलि गएर 3ले मात्र खाने भन्यो भने भोलि गएर 2 धारे 3 धारेमा त ठुलो विवाद हुन्छ, किनभने त्यहाँको स्थानीयले त्यो पानी लान दिँदैन।
होइन
अहिले भइरहेको पानी पनि उहाँहरूले त्यहाँबाट चाहिँ चलाउन दिनुहुन्न, किनभने तर यसमा चाहिँ उल्लेख गर्दाखेरि 3 र 14 उल्लेख होस्।
होइन, त्यो ठिक छ।
हस्, अब यसमा चाहिँ के गरौँ भने यो धरान 3 र 4 कै भनौँ,
हस्, धन्यवाद।
14 हो।
ए 3 र 14, 4 1 विषय छ, 3 र 4 भने 3 र 14 कै गरौँ। अब यो कार्यालयबाट तपाईँहरूले माग भए बमोजिम सङ्घीय प्रदेश सरकारसँग पनि माग्ने। हामीले यहाँ ब्रेकडाउन गर्दाखेरि थोरै पैसाको कन्सेप्ट चाहिँ ल्याएको छ, त्यो थोरै कन्सेप्ट छ, त्यो भित्र ब्रेकडाउनमा छ, त्यो ब्रेकडाउन अझै हुँदै जान्छ होला, अझै हुन बाँकी पनि छ होइन। त्यो कन्सेप्ट चाहिँ कस्तो भने त्यस्तै हामी खानेपानी आयोजनाहरू हाम्रो इन्टरनल हाम्रो धरान उपमहानगरपालिकाभित्र बाहिर भित्रका खानेपानीहरूको लागि चाहिँ नि प्रोजेक्टलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबबाट त्यो कन्सेप्टबाट आएको छ। त्यो रह्यो भने त्यहीँबाट सम्बोधन गरेर जाँदा राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ। र यो चाहिँ यहाँ लेख्दा चाहिँ
होइन नि, एकछिन, होइन नि, एकछिन, यो त सम्बोधन त आज तपाईँहरूले गरिदिनु पऱ्यो नि त, केही मात्रामा त।
अब यो त
त्यो त कामको सुरुवात हामीलाई गरिदिनु पऱ्यो नि, त्यो त अब कहिले आकाशको फल आकाशमा
सुन्नु न अध्यक्षज्यू, अब यो सुन्नु न, अहिले हामीले बजेटको
होइन, तपाईँहरूले यहाँ केही न केही सम्बोधन चाहिँ गर्नुपर्छ यो पानी।
सुन्नु अध्यक्षज्यू, तपाईँले बुझ्नु भएको छ,
यसमा म अलिकति बोलेँ ल हजुर, अलिक सहज गरेँ। हाम्रो उपमेयरज्यू मात्रै बोल्दा बोल्दा घाँटी घुटन भएर फेरि के भइहाल्यो भने यति राम्रो सञ्चालक होइन, एउटा सबै गरिराख्ने मान्छे भनेर अलिक बोल्नु पऱ्यो। जस्तै खानेपानीको लागि भनेर हामीले पोहोर त 1 रुपियाँ पनि छुट्याएनौँ, जे गर्छ बोर्डले गर्छ भनियो होइन। सर्फेसमा हेर्दा जस्तो पनि, तर रियालिटी चाहिँ त्यो रहेनछ। जस्तै 16मै गयो, 11मै गयो भने पनि त्यहाँ 1000-1500 घर चाहिँ पाखाको पानी लिएर खाँदो रहेछ। अस्ति 13मा पनि त्यही भएन अध्यक्षज्यू।
13को पनि थुप्रै छ त, रायपुर छ, देवी मार्ग छ, भृकुटी छ, सुम्निमा छ।
अब मैले चाहिँ ल त्यसो भने मिटर राखौँ त भन्दाखेरि ए मिटर राख्ने भन्दा त हामी आफै ल्याउँछौँ भनेर आफैले पानी लिएर खाने यस्तो थुप्रै हुनुहुन्छ धरानवासी दाजुभाइ दिदीबहिनी, तपाईँ हाम्रै दाजुभाइ है, तपाईँहरूकोमा पनि त्यही रहेछ मैले बुझ्दा होइन। त्यसो भएको कारणले गर्दाखेरि केही पैसा राख्नुपर्छ भनेर मैले भन्न खोजेको। हामीले झन्डै झन्डै 1-2 करोड चाहिँ राख्न सकेको भए त्यहाँबाट त हुन्थ्यो, र हामीले अब थोरै मात्रै गरेर राख्ने भन्ने कुरा यहाँ भइराखेको छ।
सल्लाह मात्रै हुँदैछ, त्यो पनि पुगिसकेको छैन।
त्यसले गर्दाखेरि चाहिँ अब यो विषयलाई कसरी सम्बोधन गर्ने, अब तपाईँ पनि बोर्ड मेम्बरै हुनुहुन्छ यहाँ,
कुनै विषय समितिको सदस्य हुनुहुन्छ तपाईँ पनि।
भनेपछि यो पनि बजेट विनियोजन गरेर पछि मिटरमा पर्छ।
किनभने यस्तो छ, अब यो सबै कुरा जोडिएको रहेछ। यहाँ अलिकति म खानेपानीको कुरा अलिकति थोरै चाहिँ निकाल्न चाहन्छु। यसको बारेमा अलि विस्तारमा छलफल गर्नु म तयार छु। अब यो खानेपानी व्यवस्थापन बोर्ड म जितेर आएर मेरो प्रस्तावमा तपाईँहरूले अनुमोदन गरिदिएर गठन भएको होइन है, यो यसको बारेमा पनि छलफल गर्नुपर्छ। त्यसले लिएको ऋण पनि तपाईँ हाम्रै ऋण हो फेरि होइन, लेखा लेखा पनि मलाई भनिराख्नुहुन्छ। अनि यी कुराहरू सबै जोड घटाउ गर्नुपर्ने रहेछ। र खानेपानीमा जहिले किन समस्या छ त भन्दाखेरि यो खाने मैले जहाँसम्म अहिलेसम्म बुझेको छु कि अझै बुझ्न बाँकी छ, यो खानेपानीको पुरै पाइपलाइन फेर्दाखेरि हामीलाई थोरैमा पनि 15 अर्ब जति पैसा चाहिन्छ, अनि मात्रै कसैको कम्प्लेन हुँदैन। नत्र भन्दा यत्रो पानी छ, पहिला 10 घरले खान्थ्यो, अहिले 100ले खाइरहेछ, घुमेको छ, बिग्रेको छ, फुटेको छ, यी कुराहरू रहेछन्। यति मात्रै भन्न चाहेँ।
र यो 3 नम्बरको चाहिँ अब कुरा त्यही हो
आज निष्कर्ष
होइन। आज यसको निष्कर्ष कस्तो हुन्छ भने हामी बजेटै बनिसकेको छैन, अहिले हामीले यहाँ यो भनेर एलोकेट गरेर यो कार्यपालिकाले निर्णय गर्न सक्दैन।
खानेपानीको लागि थोरै राखेको छ, त्यसमा केही पाउनुहुन्न।
तर त्यो अब हामीले अहिले विषयगत समितिहरूमा कन्सेप्ट सामान्य छ, त्यहाँबाट हामी कति समाधान गर्न सक्छौँ त्यहाँबाट लैजाने कुरा गरौँ भन्दै अब यसलाई
अहिले चाहिँ सङ्घमा लाने।
अहिले सङ्घ र प्रदेशमा पठाउने सर्वसम्मत निर्णय गरौँ न त है। अब यो टमा सङ्गठन आयो है, सङ्गठन संरचना स्वीकृत गर्ने सम्बन्धमा यो प्रदेश सरकारबाट मिति 2080 1।
उमेर साहब, कोशी प्रदेशबाट पढ्नु न, प्रदेश मात्र भन्नुभयो क्या तपाईँले।
हजुर, मैले प्रदेशबाट आएको भन्दैछु, प्रदेशबाट आयो भन्दैछु त।
कोशी प्रदेश भन्नु न, कोशी प्रदेश सरकारबाट।
ठिक छ। प्रदेश सरकारबाट मिति 2080 1 14 गते जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2080 को दफा 154मा कर्मचारीहरूको तह वृद्धि गर्ने व्यवस्था भए बमोजिम तह वृद्धिका लागि प्रदेश लोकसेवा आयोगको मिति 2080-02-16 गतेको पत्रको निर्देशन अनुसार यस उपमहानगरपालिकाको मिति 2080-2-18 गतेको कार्यपालिका बैठकबाट कर्मचारीको तह वृद्धि सम्बन्धी कार्यविधि 2080मा व्यवस्था भए बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय र मातहतका वडा कार्यालयहरूको दरबन्दी स्वीकृतिका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी सुशासन तथा संस्थागत विकास समितिको समेत सिफारिसको आधारमा सङ्गठन संरचना स्वीकृत गर्ने, उक्त सङ्गठन संरचना प्रमाणित गरी पछाडि टाँसेका छौँ।
कोशी प्रदेश आएन त उपमेयर साहब अहिले पनि।
त्यो बारेमा अलिकति हाम्रो प्रमुख प्रशासकज्यूले नै ब्रिफिङ गरिदिनु होला।
के छ भने अहिले पछिल्लो जुन स्थानीय तहको अध्यादेश आयो, त्यो अध्यादेशमा चाहिँ कर्मचारीको स्तर वृद्धि गर्ने प्रावधान राखिएको छ। त्यो स्तर वृद्धि गर्दाखेरि चाहिँ ओएनएम गरेर गर्ने भन्ने खालको प्रावधान छ त्यो पदमा। अनि त्यसलाई आधार मानेर हामीले कर्मचारीको पद नबढ्ने तर त्यो संरचना चाहिँ मिलान गर्ने हिसाबले ओएनएम समिति गठन गरेर त्यसको सिफारिसको आधारमा हामीले त्यो तयार गरेका छौँ। संरचना यसमा मान्छेको सङ्ख्या बढाएको छैन, पद मिलान गर्ने हिसाबले गरिएको छ।
यो चाहिँ करारको कर्मचारीहरूको हकमा
स्थायीको मात्रै हो, स्थायीको मात्रै।
स्थायीको नि यसलाई डाइरेक्ट पठाउँदा हुने कुरा हो।
ल,
यो कोशी प्रदेशबाट आएको हो उपमेयर साहब?
प्रदेश सरकारबाट आएको हाम्रो
होइन, कोशी
कुन
प्रदेश।
प्रदेश लेख्नु भएको छ त।
प्रदेशबाट आयो त?
ए बाबा, हाम्रो प्रदेश यो कुन प्रदेश हो त्यही प्रदेश हो, मान्नु न।
कोशी प्रदेश
त्यही हो, तपाईँले भनेकै हो त,
होइन,
तपाईँले भनेकै प्रदेश हो त, होइन त।
कोशी प्रदेशबाट आएको हो त भनेर सोधेको।
तपाईँले जुन भन्नुभयो यही प्रदेश हो, कुन हो त्यही हो। ल धन्यवाद।
कोशी प्रदेश भन्नु न,
मुखबाट सुनौँ न।
कोशी प्रदेश सरकारबाट आएको भनेर।
ए नगर्नु न, हाम्रो प्रदेश सरकारले गरेको निर्णय हामी कानुन गर्दैछौँ के।
उपमेयरज्यूलाई नि कोशी प्रदेश भन्न मन नलागेको के हो?
के भन्नुभयो?
उपमेयरज्यूलाई कोशी प्रदेश भन्न मन नलागेको हो कि के हो?
अब लाग्यो नलाग्यो भनेर मैले लागेको छैन लागेको छ भनेको छु त। हाम्रो सरकार भन्दैछ, हाम्रो प्रदेश
होइन, कोशी प्रदेश भन्दा के
कोशी
भन्दैछ।
समस्या हुन्छ त?
प्रदेश भन्दा चाहिँ के बिग्रिन्छ त उपमेयरज्यू?
अनि अब प्रदेश सरकार भन्दा के बिग्रियो त? हाम्रो सरकार भन्दा के बिग्रियो त? है नगर्नु यो कुरा। तपाईँ धन्यवाद। तपाईँहरू खालि यस्तो चाहिँ
फेरि अर्कै आर्टिस्ट त्यही आइरहेको छ नि, अर्को पनि त्यही आइरहेको छ।
त्यही आएर
खमा होइन, हाम्रो प्रदेश सरकारले पठाएको भन्दैछु म यहाँ।
यो चाहिँ पढ्दिनँ नभन्नु नि।
चाहिँ पढ्नुपर्छ सर।
कर्मचारीको स्तरवृद्धि सम्बन्धमा है हाम्रो प्रदेश सरकारबाट
हाम्रो छैन सर यहाँ।
हाम्रो छैन। 2080 1/14 गते जारी भएको स्थानीय सेवा सुन्नु न हौ, तपाईँहरूलाई भनिराख्नु त, कोहीले कोसी कोसी भनौँ, कोहीले के के भनौँ भनिराख्नु न भन्न त पाइयो नि त।
होइन, अनि यहाँ लेखेको हामीले एउटा छ, अनि हाम्रो प्रदेश भन्नुहुन्छ, अनि हामीले कसरी बुझ्ने कि कोशी प्रदेश भन्नु लाज लाग्छ भने छोड्नु।
ए नगर्नु न। हजुर,
यहाँ कोशी लेखेको छ अनि हाम्रो भन्नुहुन्छ, अनि कसरी हामीले बुझ्ने?
अनि प्रदेश सरकारले पठाएको हो क्या यो, सुन्नु न।
अनि कोशी भन्दा तपाईँलाई के आपत्ति?
तपाईँलाई आपत्ति भनेको छु मैले?
अनि किन कोशी लेखेर हाम्रो
तपाईँले चाहिँ के भन्नुभएको यो हौ?
पढ्दा हुन्छ त उपमेयरज्यू,
मैले पढ्दैछु त।
पढ्नु पऱ्यो नि त। त्यो त लेखिएको के हाम्रो सरकार भनेर लेख्नु पर्थ्यो, हाम्रो प्रदेश भनेर लेख्नु पर्थ्यो।
कि हाम्रै प्रदेश लेख्नु पर्थ्यो नि त।
भन्दा भइहाल्छ नि त, भन्दै के हुन्छ र?
भन्दा भइहाल्छ।
होइन, हेलो, यसो नि मलाई पढ्न दिनु न हौ।
होइन, त्यो समाधान गर्नुहोस् न, के फरक पर्छ?
त्यो सम्झनु पर्दैन, केही
लेखी लेखी समाधान गरिकन
तपाईँको इच्छा पुरा हुन्छ भने भनिदिनु।
भन्यो त ल, अझै भन्नु ठिक छ, धन्यवाद।
पढ्नुपर्छ।
होइन, भन्नै लाउनु भएको म भन्दैछु है त, ल धन्यवाद। यो होइन, अब मिति 2080 1/14 गते जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेशको दफा 8 को उपदफा 16 बमोजिम निजामती सेवा बाहेक अन्य सेवाबाट स्थानीय तहमा सामान्य पदमा समायोजन भई साबिक स्थानीय तहमा लामो समयदेखि कार्यरत रहेका अधिकृत छैटौँ तहका कर्मचारीहरूलाई एक तह स्तरवृद्धि गर्ने बारेमा अब उहाँ प्रमुख प्रशासक सरलाई नै
त्यसो म अलिकति के छ भने अहिले अध्यादेश आउँदाखेरि अध्यादेशको आधारमा हामीले कार्यविधि बनायौँ। त्यो अध्यादेशमा के प्रावधान छ भने
त्यसलाई।
पहिलेदेखि पाँच बजी आएको कुराहरू।
अब ख भयो डतिर है ल, एकचोटि अब हो ठिकै छ, हस् धन्यवाद।
वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम अनुमोदन सम्बन्धमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्ड र धरान नगरपालिकाको सहकार्यमा धरान उपमहानगरपालिकाद्वारा सञ्चालित वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्न वैदेशिक रोजगार बोर्डबाट रु 17,20,000, धरान उपमहानगरपालिकाबाट सहकार्य 2,71,200 गरी जम्मा 19,91,200 बजेटबाट क थुक्पा बनाउने तालिम, ख ड्राइभिङ तालिम, ग बरिस्टा तालिमहरू उक्त बजेटबाट सञ्चालन भइरहेकोले उक्त कार्यक्रम अनुमोदन गरिदिनका निम्ति यहाँ डाटा प्रस्तुत गर्न सकिन्छ। बारिस्टा भनेको त्यो कफी बनाउने अहिले 12 जना सिकिराख्नु भएको छ। ड्राइभिङ बारिस्टामा चाहिँ को आउनु भएको थियो? हाम्रो अध्यक्षज्यू आउनुभयो कि होइन?
बलिष्ठ भने सर बारिस्टा
बारिस्टा।
होइन, एउटा यो ठिक छ कि, तर यो तालिम आउँदाखेरि अब अस्ति देखियो, अब यो वडा वडा कुन कुन वडामा जाने हो, यहाँ त सुरुमै छानेर अब हाम्रो त वडामा पर्दैन त्यो कहिले पनि।
यसो गरौँ, यो बारेमा चाहिँ हामीले सूचना निकालेरै 200 जना
त्यो छैन। सामीको वडागत कार्यक्रम भएको
त्यो सामीको वडाको त हो कि, तर सामीको त वडाकोले वडा त छान्नु पऱ्यो नि त।
यो वडाको होइन के? एकछिन म
तिन त जहिले पनि बाहिर बाइपास देख्छु त म त यहाँ।
होइन भनेदेखि तपाईँको यसको संयोजक मै हो, सूचना
त्यो थिएन तपाईँको वार्डमा सामीको कार्यक्रम आउँछ क्या अर्को चरणमा।
होइन आउँछ हो कि कहिले आउँछ त अब यो?
होइन, यो कार्यक्रम
सामी कार्यक्रमको संयोजक म हो। नगरबाटै यो कार्यक्रमको हामीले सूचना निकाल्यौँ। सूचना निकाल्दाखेरि
40जना छान
200 जना छनौट मान्छेले निवेदन दिए।
त्यो लाभ
निवेदन दिएकोमा छनौट गर्दाखेरि 40 जना छनौट गरियो। 40 जनाले यहाँ तालिम दियौँ। अनि 40 जनाले छनौट गर्दाखेरि को को के के गर्ने भन्दाखेरि कोहीले थुक्पा भने, कोहीले ड्राइभिङ भने, कोहीले प्लम्बरिङ भने, कोहीले के अरे विभिन्न कुराहरू भयो। अनि लास्टमा दुईजना तिनजना दुईजना तिनजना भन्ने भन्दा पनि बढी कुन हुन्छ भन्दाखेरि बढी ड्राइभिङ भयो, अनि त्यस पछाडि दोस्रोमा थुक्पा भयो, अनि तेस्रोमा बारिस्टा भयो। अनि अरू सिक्न चाहनेले पनि त्यही टिम म्यानेज गरेर ड्राइभिङ अनि थुक्पा र चाहिँ नि त्यो बारिस्टाको ट्रेनिङ तालिम अहिले लिइराख्नु भएको कुरा तपाईँहरूलाई म जानकारी गराउँछु। तर यो चाहिँ सूचना एक्लै गरे यता सुटुक्क गरेको सूचनै नगरपालिकाको वेबसाइटबाट बकाइदा सूचना जारी गरेर निवेदन आएर निवेदन पछाडि पनि छनौट गरेर होइन भएको छ।
गएका आएका
अनि त्यो पनि फेरि चाहिँ विदेशबाट फर्केर आएकाहरूलाई
फर्केर आएका वडामा सूचित भएका मध्ये भयो।
है त।
विदेशबाट फर्केर आएको।
ल यति कुरा भएको कुरा जानकारी छ। र यो चाहिँ सम्बन्धित वडाका अध्यक्षज्यूहरूलाई नै सम्बन्धित बैठक हो, जहाँ जहाँ भएको छ त्यहीँ त्यहीँ गराएर उहाँहरूलाई उहाँहरूकै अध्यक्षतामा कार्यक्रमहरू गरिरहेका छौँ। जस्तै एकमा हामीले थुक्पाको गऱ्यौँ, हाम्रो आज अध्यक्षज्यू हुनुहुन्थ्यो, समापन पनि गऱ्यौँ हामी गएर होइन। 11मा हामीले गरेका थियौँ, उहाँले वडा सदस्य पठाउनु भएको थियो, त्यसको समापन भइसक्यो होइन। हामी अनुगमनमा गएका थियौँ। अनि 8को चाहिँ अब अध्यक्षज्यू यहाँ हुनुहुन्छ धनबहादुरजी, त्यहाँ चलिरहेछ। अब जहाँ जहाँ थियो त्यहीँ त्यहीँ हामीले चाहिँ त्यो कार्यक्रम त्यसरी जोडेको कुरा पनि जानकारी गराउँछु र यसलाई अनुमोदन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
उमेर साहब, सानो एउटा सुझाव, हजुरले सूचना निकालेरै गर्नुभयो